साथीभाइहरू, ठ्याक्कै कलेज छुट्टी भयो आज चाहिँ होइन। कलेजबाट छुट्टी हुने बित्तिकै आजको भ्लग स्टार्ट हुन्छ मेरो चाहिँ। अहिले एक्लै हिँडिरहेको छु किनकि आधी घन्टा जति त्यहाँ भिजाको लागि फर्म भरेँ कि मैले, भिजाको लागि, भिजा सकिन लाग्यो नि त हाम्रो। अनि आधी घन्टा जति त्यहीँ भिजाको लागि फर्म भरेँ अनि साइकल यता डोर्याउँदै लखर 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 हिँडिरहेको छु एक्लै। अनि हाम्रो चाहिँ भिजाको लागि चाहिँ रिन्यू गर्नुपर्ने छ भिजा चाहिँ। अबको 2 महिनामा कति अहिले कुन चाहिँ हो, कुन गाचो हो, जेसुकै होस् ल, सिचिगाचु 7को महिनामा भिजा सकिनेछ हाम्रो चाहिँ। अनि अहिलेलाई अब रिन्यू गर्नुपर्ने हुन्छ होइन। भिजा चाहिँ कहिले आउँछ थाहा छैन। अब अहिलेलाई भिजाको लागि चाहिँ फर्म भरेँ होइन। अस्ति त धेरै पैसा तिरेँ, अस्ति 4 लाख रुपियाँ, त्यो 4 लाख 4.5 लाख झन्डै झन्डै। अनि अहिले चाहिँ फेरि के छ, अहिले फेरि भिजाको लागि 500 रुपियाँ चाहिन्छ अरे। हच्चम्च हामीले जेसुकै पनि एकैचोटि दिनुपर्ने हुन्छ कि गएको फीसँगै कलेज फीसँगै सबै दिनुपर्ने हुन्थ्यो। तर हामीले दियौँ पनि अस्ति नै सबै कलेज फीहरू होइन। अनि अहिले चाहिँ फेरि चाहियो अरे, फेरि 500 अरे फेरि सबैबाट। अलिक बढी भएन यो चाहिँ? जस्तै हामीले त्यस्तै भन्दा जेएलपिटीको लागि छुट्टै पैसा माग्नुपर्ने, जेएलपिटी इक्जामको लागि छैन, फेरि सबै तिरिसक्यो अलरेडी नै। अहिले चाहिँ के के भन्छ भन्छ यार, ठिकै छ, अब जे भन्छ त्यही गर्नु पऱ्यो सबैले होइन। सब केटाहरू पनि गइसके होइन। म चाहिँ अब यसो भ्लगिङ गर्दै भोलि कलेज गएँ आयो अनि छुट्टी गएकै थाहा भने यहाँ आएर त यार यत्रो आएर आएको 2 वर्ष हुन लागिसक्यो, सबै दिन गएको पत्तै छैन यार, दिन जानु लागेको 2 वर्ष पनि सकिन लागिसक्यो कि आएको 2 वर्ष नभनौँ न, आएको त 13-14 महिना हुन लाग्यो होइन। भए पनि अब यो एक वर्ष गएको पत्तै छैन, अब यो अर्को वर्ष गएको नि पत्तै हुन्न कि गाइज। अस्ति भर्खरै पो एक महिना सकिए, अस्ति भर्खरै म जस्तै स्यालेरी आउनलाई महिना मारे जस्तो लाग्थ्यो, अब फेरि 15 तारिक आउन लागिसक्यो गाइज। आज 5 तारिक भइसक्यो, 10 तारिक, कति चाँडो चाँडो दिन बितेको भने हैट। अब अहिलेभन्दा भोलिभन्दा अब फेरि अब ग्रेजुएसन हुने बेला हुन्छ कि हाम्रो चाहिँ होइन। त्यस्तो छ जापानको अवस्था चाहिँ होइन। फेरि मेरो कलेज जाने के अरे होस्टेल चाहिँ मेरो अलिकति स्ट्रेटै छ क्या, पुरै पुरै सिधा हो क्या, सिधा। हाम्रो चाहिँ यहाँ इस्टाको होस्टेल आउने बित्तिकै यहाँ चाहिँ यस्तो आएको रहेछ। यहाँ उसको पार्सल, नयाँ पार्सल, नयाँ हेलमेट, यसलाई चाहिँ अनबक्स गर्दैछौँ है हामी।
नयाँ बाइकको नयाँ हेलमेट।
फेरि यता राख्ने यसलाई उन्डी किन आएको यो यस्तो, यो निकाल न पुरै बक्सा चाहिँ यसलाई यतातिर फ्यालिदिउँ।
10,000को हेलमेट।
10,000, 10,000 यसलाई हो लाई नयाँ पनि ओए अक्का छ त हेलमेट त अनि। खै सानो छैन, राइडिङवाला छ पुरै।
सानो छ के जस्तो।
ल ल ल ल ल,
ल कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। ओ ल, अब त
टाइट भयो यार।
राइडर हो क्या ला।
एकचोटि उहाँ गएर फेरि गेन्चीमा गएर हेरौँ, गेन्चीमा।
गेन्ची जाउँ त, जाउँ गेन्चीको गएर एक राइड हानिहालौँ त, फुत्त एक घुमिहालौँ।
गेन्चीमा गएर हेरौँ त ल, एक राइड हानिहाल्न छिटो जाउँ। अन्त जाउँ, छिटो छिटो
घुमिहालौँ।
एक त्यहाँ गएर गेन्चीमा हेर्नु पनि कस्तो आएछ हिँड, जाउँ, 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 छिटो।
के कस्तो हेर न त।
कहाँ हो खोल्ने ठाउँ चाहिँ? थुक्क खोल्ने ठाउँ नै भेट्टाएन फेरि। बत्ती बालो भनेको बत्ती नै छैन। ए खोलो खोलो ल। ओहो, गेन्चीमा हेर्नुपर्छ, गेन्चीमा। Let's go, let's go. म चाहिँ यत्तिकै जाउँ कि के हो जाउँ? यत्तिकै। ए म कटु लाएर त बाहिर आउँछु त्यत्तिकै। यस्तो गरेमा अनि ओ नयाँ, ओहो। यता हेरौँ त ल, यता हेर त ल, त ल उता। कति हजार हेलमेट रे?
10,000।
10,000को हेलमेट गाइजले हेर्नु है, नयाँ किन्छु कि म्यास ल।
नयाँ गेन्ची कि
ओह्रालो किन्छु कि?
किन?
बस नि त, बस हेर त एकचोटि। सर्ट देखिन्छ होला ल। तर टी सर्ट भएको चाहिँ खतरा देखिन्छ, म भिडियो बनाइदिएँ तर नाङ्गो त बनाउँदिनँ ल। साढे सर्ट तर तिम्रो गेन्चीको चाहिँ यो चाहिँ रिपेयर गरेन ह, यो साइड चाहिँ
यता साइड बनाएको, यता साइड नबनाएको।
कस्तो अपाङ्ग बनाइदिएछ त अनि। तर गेन्ची के चाहिँ हो है यसको।
मैले मगाएको ठिक ठिकै आउँछ नि यार हेर्नु।
ठिक छ, ठिक छ।
होइन?
बोले जस्तो खतरै।
Guys, this is Okinawa or what यार। यस्तो गर्मी छ कि म चाहिँ यसलाई के भन्छु भने चितवनतिर भन्छु होला कि ओकिनावालाई। यस्तो गर्मी छ कि म माथि होइन, यो माथि सेकेन्ड फ्लोरमा यस्तो ठाउँमा आएर बसिरहेको छु होइन, यो फ्यान यता जोडेर यो जोडेर होइन। यति गर्मी छ कि भित्र होइन, के भएको छ भने बत्ती छैन कि आज, अनि भोलि आउँछ भनेको छ। अनि सब केटाहरू पनि काममा गएको छ, बत्ती छैन आज। अनि यति गर्मीभित्र एसी बिना त बस्नै सक्यो, लास्ट गर्मी कि लास्टै। बाहिर बाहिर देखेको तपाईँहरूलाई म होइन, यति गर्मी छ, यति गर्मी छ, के भन्ने कि यार, बौलाउ जस्तै भइसक्यो म त, बौलाउन आँटिसक्यो। यहाँदेखि यो पङ्खा यहाँ राखेर यो पङ्खाबाट टक्क यसरी हावा खाने आनन्दले यसरी चार्जमा हालिरहेको छु है। यस्तो दिमाग खराब, यहाँ त लास्टै फोहोर छ होइन, अब यो भए पनि केही भएन। यति गर्मी, यति गर्मी छ, तपाईँहरूलाई बाहिरको मौसम चाहिँ देखाउँछु म होइन। यार।
Disconnected.
बाहिरको मौसमबाट यतापट्टि अलिअलि हावा आउँदा भयो, बाहिर अलिअलि हल्का पनि हावा रहेछ है। आमामा, भित्र त के साह्रो गर्मी भनेको यार, के साह्रो। हैट, माथि केटाहरू पनि कोही छैन फेरि माथि तलमा पनि। आमामा, म त मर्छु होला हौ गर्मीले त। यसै गरी बस्ने हो भने त खुस्किन्छ मान्छे। अहिले भर्खर नुहाएको मान्छे अहिले भर्खर पसिनाले डुब्रुक्क डुबेर मर्छ कि। हेर्नु यहाँ, हेर्नु यहाँ, लुगा माथि छतबाट खसेर यस्तो यहाँ। यो साइकल हो मेरो, उतापट्टि कसको थाहा भएन। यतापट्टि चाहिँ सबै अपार्टहरू भयो होइन। हेर्नु कति अघि घरै घर छ कि यहाँ पुरै च्याप च्याप च्याप। तल सबै घरको तल चाहिँ पार्किङ छ कि सबै। आनन्द कि कसैलाई कहीँ बाहिर पार्किङ गर्नु पर्दैन, केही पनि पर्दैन। यस्तो आनन्द, यस्तो सुविधा छ कि यहाँ चाहिँ सब। यस्तो घर बनायो भने चाहिँ बेस्ट हुन्छ कि। तल एउटा फ्लोरमा चाहिँ आनन्दले कसैले लोभ नगरिकन पार्किङ गर्ने, अनि माथि माथि चाहिँ भाडा दिने या आफू बस्ने। खतरा छ कि घरको सिस्टम चाहिँ सबै घरमा छ, एउटा मात्रै होइन, सबै घरमा यस्तो सिस्टम छ। एकचोटि बाहिर जानु पऱ्यो यार, लास्टै गर्मी भयो गाइस, अति भयो। ल पछि बाहिर आएँ, यहीँ हो होस्टेल चाहिँ। ए बा, यो साह्रो गर्मीले त म त मर्छु होला हौ भित्र त यार। के साह्रो, यो फ्यानको हावा खाँदा पनि लास्टै गर्मी भइरहेको, अति भइरहेको। हैट। तपाईँलाई मैले भन्थेँ नि अघि नै, यो फ्लोरहरू चाहिँ यस्तो यस्तो हुन्छ। त्यो चाहिँ के खाले साइकल हो मलाई पनि थाहा भएन है। त्यस्तैवाला साइकल नै हुँदो रहेछ। बाहिर भने एकछिन भने हल्का भए नि हावा छ है। अब यस्तो गर्मी हुने बित्तिकै टक्क लाएर कोम्बिनी छिर्नु पर्ला जस्तो छ कि। गर्मी हुने बित्तिकै कोम्बिनीमा छिर्यो भने चाहिँ बेस्ट हुन्छ। ल हेर्नु है, तपाईँहरूलाई एउटा एक देखाउँछु। यहाँ पार्किङ हेर्नु न, क्या बवाल छ कि सब पार्किङ आनन्दले पुरै यो साइड यो साइड पार्किङ गरेर पैसा चाहिँ उता रहेछ ऊ। 24 आवरको चाहिँ 700 रहेछ जम्मा। 24 आवरको 700 रुपियाँ भनेपछि पार्किङ यहाँ गर्दा बेस्ट रहेछ। 24 आवर कसले गर्ने यहाँ? 40 मिनटको चाहिँ 220 रुपियाँ रहेछ। अन्त यस्तो यस्तो छ क्या पार्किङ गर्ने। अनि 24 घन्टा राख्यो भने चाहिँ 700 रुपियाँ रे, अनि 1 घन्टा राख्यो भने चाहिँ 200 300 रे भने। कसले पार्क गरेर रहेछ त्यहाँ? हुन त एकछिन पार्क गर्ने राख्ने एन त्यान गरेछ भने नि त्यस्तै हो कि गाइस होइन। त्यहाँ त्यो त्यहाँबाट राख्ने बित्तिकै, पार्क गर्ने बित्तिकै एउटा कुपन लिनुपर्छ। अनि जब त्यहाँबाट गाडी ल्याइन्छ नि, तब त्यहाँनिर त्यो कुपन हाल्नुपर्छ या के गर्नुपर्छ, अनि पैसा अटोमेटिक काट्छ क्या गाइस त्यहाँबाट। त्यस्तो हुन्छ, त्यस्तो हुन्छ सुविधा चाहिँ होइन। कुहिरोहरूको हुल हेर न गाइस, पारी कस्तो हिँडेका मान्छेहरू। वाह, क्या हावा चलेको छ कि। त्यहाँभित्र बसिरहनु भन्दा त्यहाँ बाहिरको हावै फ्रेस छ कि गाइस, लास्टै फ्रेस। वाह। अनि गाइस, मेरो चाहिँ 900 सब्सक्राइबर पुग्दैछ है, यसो सब्सक्राइब गर्नु होला च्यानललाई। अरू भने त्यस्तै हो। उहाँ पारी हेर्न मोनोरेल, क्या आनन्दले गइरहेछ मोनोरेल। मेरो यत्रो आइफोन, मेरो 16 प्रो म्याक्स हो यार। तपाईँहरूले फेरि भन्दाखेरि जहिले पनि, किनकि मैले यत्रो भइसक्यो फोन चलाएको होइन, अब त भन्नु स्वाभाविकै हो। तर डेली भ्लगिङ गरेर होला कि यो के अरे क्यामेरा क्वालिटी नै भने जस्तै आउँदैन भने, क्वालिटी नै आउँदैन के। के भएको यस्तो हो? सोचेको जस्तो क्वालिटी नै आउँदैन के। पहिला त क्या बवाल बवाल क्वालिटी आउँथ्यो, अहिले त्यस्तो क्वालिटी नै आउँदैन कि मेरो भिडियोमा। के भएको थाहा नै छैन। मेरो हरेक लाइफ चाहिँ यसरी चलिरहेको छ कि गाइज होइन, कुनै दिन पनि राम्रो चाहिँ चलिरहेको छैन कि। अब एउटा काम गऱ्यो होइन, अहिलेसम्म एउटा काम गरिरहेको छु, आएको 12-13 महिना भइसक्यो। एउटा कामबाट कलेजलाई पैसा तिर, अनि त्यहाँबाट रुम भाडा तिर, अनि त्यस पछाडि अर्को बिजुलीको छुट्टै, खानालाई छुट्टै, अलि लाग्ने भए छुट्टै कुरो। जति तपाईँले देख्नु भएको नि यहाँबाट यस्तो गैवार भएको नि, न केही छ न केही छ, न कतैबाट केही आउँछ होइन, न प्लेटफर्म चलाएर यति धेरै प्लेटफर्म चलाएर न कसैबाट कतैबाट पैसा आउँछ। अब पैसा जति सम्झिँदै अब स्यालेरी आउनुभन्दा अगाडि सम्झेर यता तिर्नु छ उता तिर्नु छ भनेर नि सकिन्छ पैसा जति सबै। स्यालेरी आउने बित्तिकै यसलाई दिनुपर्ने हुन्छ, उसलाई दिनुपर्ने हुन्छ, उता कलेज फीको लागि जम्मा गर्नुपर्ने छुट्टै, कलेज फीको लागि जम्मा गरेर पैसा बाँकी रहे त हुन्थ्यो, उतापट्टि होस्टेल फी तिर छुट्टै। त्यस्तो छ कि गाइज, यस्तो पीडा खाने अहिलेको यस्तो झ्याउ खाने अहिलेको यो जिन्दगी। एउटा काम गरेर मात्रै स्टुडेन्ट लाइफमा त मरिकाटी नै पुग्दैन क्या। एउटा कामले मात्रै आनन्दले यहीँ मात्र बस्ने अनि यहीँ मात्र कलेज फी तिर्ने अनि नेपाल सेपाल पैसा पठाउनु पर्दैन भने चाहिँ एउटा कामले इनफ इजिली पुग्छ। अब नेपाल पनि पठाउनु परेको छ, कलेज फी त छुट्टै तिर्नु परेको छ। अब ढाड भाँचिने दिन चाहिँ आउँछ क्या गाइज मेरो चाहिँ। अब मेरो भन्दा नि अब मसँग साथीहरू जो जो हुनुहुन्छ नि छन् नि तिनीहरू के किन भन्नुहुन्छ भने अबको कि वर्किङ लाउने मान्छेले वर्किङ लाउनु पऱ्यो, होइन भनेदेखि अबको 2-4 महिनामा फेरि 10को महिना 11को महिनामा पैसा तिर्नुपर्ने हुन्छ कलेजलाई, कलेज फी 6 महिनाको तिरिसक्यो, 6 महिनाको तिर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि फेरि वर्किङ लाउने मान्छेले वर्किङ लाउँछ, अनि वर्किङ नलाउने मान्छेले चाहिँ फेरि कलेज फी तिर्नु पऱ्यो नि त। अनि त्यसको लागि चाहिँ उनीहरूले पैसा फेरि जम्मा गर्नुपर्ने हुन्छ अर्को कलेजको लागि। अर्को कलेजलाई जम्मा गर्ने कि उता कम्पनी फिक्स गर्ने कि उता अर्को कलेजलाई पैसा नतिरेर अर्को कलेज जान पाइँदैन, भिजा आउँदैन, नभए जापान बस्नु परिहाल्यो, पैसा कमाउनु परिहाल्यो होइन। यस्तो छ कि हालत गाइज, यस्तो हुन्छ सबैको। त्यही भएर एउटा कामले चाहिँ केही नै हुनेवाला छैन, सिधा भन्छु। त्यही भएर अलिक प्रिपेयर भएर आउनु होला होइन। भाषाले भन्दा पनि भाषा पनि चाहिने, एक्सपिरियन्स पनि चाहिने। पहिलो कुरो एक्सपिरियन्स चाहिने रहेछ, दोस्रो कुरो ल्याङ्ग्वेज। पहिलो कुरोमा ल्याङ्ग्वेज राख्न चाहिँ अलिक नसकेला सुरुमा आउने बित्तिकै चाहिँ होला, तर जब तपाईँ बस्दै हुनुहुन्छ, जस्तो अब मलाई कम्पनीमा कसैले ह्यान्ड क्यास दियो भने चाहिँ अब एक्सपिरियन्स खोज्छ क्या। अब एक्सपिरियन्स चाहिँ कहाँबाट ल्याउनु र? मैले एउटा काम गरिरहेको छु राम्रो काममा, अब त्यो काम छोड्नै मन लाग्दैन, त्यो छोड्यो भने छोडेर कम्पनीतिर त काम गर्न जाउँ भने पैसा आउँदैन, पैसा चाहियो मेन कुरो, जता जे गरे पनि नहुने कि गाइज। लास्टै जाऊ भन्नु लास्टै होइन। ल आजको छोटो मिठो भ्लग यति नै भइहाल्यो। अब भोलि फेरि अर्को केही केही न केही होला नि त भोलि होइन। ल बाई गाइज।